आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम रेडियो जनता 89.1 मा पनि तपाईँ प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शकवृन्द, अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी मार्फत नेपाललाई प्रदान गर्न लागेको 500 मिलियन डलरको अनुदान सहयोगले अहिले मुलुकमा रडाको मचिएको अवस्था छ। विशेष गरी सत्तारूढ दलभित्र यो सहयोग स्वीकार गर्ने कि नगर्ने विषयले ठुलै माथापछि चलिरहेको छ। आज हामीले यसैलाई केन्द्रबिन्दुमा राखेर जनसंवादमा छलफल गर्ने प्रयास गरेका छौँ र विशेष गरी यो एमसीसी बारे प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको धारणा चाहिँ के छ, आज हामी यही सेरोफेरोमा कुराकानी गर्न गइरहेका छौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता समेत रहनुभएका डाक्टर रामशरण महतज्यू। नमस्कार।
हजुर नमस्ते, धन्यवाद। हजुर
अनि सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले कुरा अब यो सात समुद्र पारीको अमेरिका, विश्वको शक्तिशाली राष्ट्र, उसले हामीलाई दिने सहयोगको विषयले हाम्रो अहिले संसद, राष्ट्रिय राजनीति निकै तरङ्गित भइरहेछ। के कारण हो यो?
मैले यो त अत्यन्त दुर्भाग्यपूर्ण हो। यस प्रकारको जुन प्रकारको अहिले विवाद अनावश्यक रूपमा चाहिँ नि बहस भइराखेको छ, विवाद भइराखेको छ, केहीले यसलाई आपत्ति गरेका छन्, त्यो चाहिँ नि होइन।
आपत्ति मात्र होइन, ठुलै आपत्ति छ
त्यही जो आपत्ति गरिराखेका छन् त्यो चाहिँ नि त्यसले त म आश्चर्यमा परेको छु, किन यस्तो भयो भनेर। किनभने विगतमा चाहिँ नि धेरै वर्षदेखिको प्रयासले हामीले चाहिँ नि यो सहयोग प्राप्त गर्न लागेको। विगतमा चाहिँ सबै सरकार, मेरो विचारमा चाहिँ यो जुन बखतमा नेपालले यो एमसीसी अन्तर्गत सहयोग प्राप्त गर्नको लागि प्रयास गर्न थाल्यो, त्यस बखतमा चाहिँ एमालेकै नेतृत्वको सरकार थियो जस्तो लाग्छ मलाई। 2010-11तिर हो, त्यो बेला चाहिँ नि झलनाथजी प्रधानमन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यसपछि चाहिँ नि विभिन्न हाम्रो बाबुराम भट्टराईजी, त्यसपछि विभिन्न माने सरकार, काङ्ग्रेस सरकार पनि भयो, एमालेको सरकार पनि भयो, माओवादी सरकार पनि भयो, सबै सरकारहरूले संलग्न छन्। धेरै लामो प्रयासपछि अत्यन्त चाहिँ नि राम्रो ढङ्गको सहयोग जो हामीलाई प्राप्त हुन लागेको छ नेपालको पूर्वाधार विकासको लागि, अनि साथसाथै चाहिँ नि नेपालीहरूले छानेका आयोजनाहरू, नेपालीहरूले गहिरो अध्ययन गरेका आयोजनाहरू र चाहिँ नि नेपालले अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको आधारमा नेपाल छानिएको हो। किनभने अमेरिकाले जब एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन को चाहिँ नि निर्णय गर्यो, स्थापना गर्यो 2004 सालमा अमेरिकाको चाहिँ नि व्यवस्थापिका कङ्ग्रेसले चाहिँ नि पास गरेको, त्यो पनि कुन सन्दर्भमा भनेको संयुक्त राष्ट्रसङ्घको चाहिँ नि जनरल एसेम्ब्लीले जो मिलेनियम डेभलपमेन्ट गोल्स MDGs pass गर्यो।
2004 सालबाट
अब चाहिँ नि गरिबी कसरी घटाउने, आर्थिक विकास कसरी गर्ने, त्यस्तै गरी दिगो आर्थिक विकास कसरी अगाडि बढाउने, यी सब भुकमरी कसरी हटाउने, त्यसको लागि अन्तर्राष्ट्रिय सहयोगको चाहिँ नि युएनले आह्वान गरेपछि अमेरिकाले चाहिँ नि त्यसकै लागि चाहिँ नि एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर घोषणा गरेको हो। त्यो घोषणा गर्नुभन्दा माने घोषणा त पहिले नै गरेको हो, 2004मा चाहिँ नि यो पास भयो। 2002मा चाहिँ नि मेक्सिको मोन्टरे भन्ने सहरमा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो, जहाँ चाहिँ नि संयुक्त राष्ट्रसङ्घको चाहिँ नि सेक्रेटरी जनरल लगायत सबै विश्वका ठुल्ठुला राष्ट्रका चाहिँ प्रमुखहरू पनि थिए। त्यसै बखतमा चाहिँ अमेरिकाको राष्ट्रपतिले हामी एमसीसी निर्माण गर्छौँ र वर्षमा चाहिँ नि अतिरिक्त सहयोग ग्रान्टको रूपमा $5 अरब गरिब मुलुकहरूलाई चाहिँ हामी बाँड्छौँ भने, अनि त्यसपछि कानुन पास भयो र जुन मुलुकमा प्रजातान्त्रिक अभ्यास भइराखेको छ, प्रजातान्त्रिक संस्थाहरू छन्, जननिर्वाचित सरकार छ र यो चाहिँ नि लगानी मैत्री वातावरण छ, सही आर्थिक नीति छ, सुव्यवस्थापनको लागि सुशासनको लागि प्रयास भइराखेको छ र साथसाथै चाहिँ नि यो भ्रष्टाचार घटाउने कामहरू भएका छन् भने त्यस्ता मुलुकहरूलाई सहयोग दिने भन्दाखेरि सबै मापदण्ड नेपालले पुरा गर्यो।
बुझेँ डाक्टर साहब,
नेपाल लगायत चाहिँ नि अहिले सयौँ राष्ट्रहरूले एप्लाई गरेका थिए, अहिले करिब 50 राष्ट्रहरूले चाहिँ नि प्राप्त गरेका छन्। तीमध्ये नेपालले पनि पाउनु त हाम्रो लागि खुसीको कुरो हो, गौरवको कुरो हो। त्यो कम्प्याक्ट एग्रिमेन्ट चाहिँ नि म कम्प्याक्ट एग्रिमेन्टको लागि अमेरिका तयार हुँदाखेरि म नेपालको अर्थमन्त्री थिएँ। 2014 सालको डिसेम्बरमा अमेरिकाले अब नेपाल पनि एलिजिबल भयो यो कम्प्याक्ट एग्रिमेन्टको लागि।
भनेपछि तपाईँले जति पवित्रताका साथ चाहिँ यसको चाहिँ यो गौरवपूर्ण छ भन्नुभयो, यो तपाईँले सुरु गरेका कारण त्यसको ओनरसिप लिनलाई भन्नुभएको पनि त हुनसक्छ नि।
र पछि चाहिँ नि होइन, मैले मात्रै सुरु गरेको होइन, सबै सरकार, मैले भने नि एमालेको सरकार, माओवादीको सरकार, काङ्ग्रेसको सरकार, त्यस्तै गरेर निर्वाचनको सरकार, सबै सरकार संलग्न छन्।
अथवा काङ्ग्रेसका पालामा ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदा यो सम्झौता यसलाई
होइन होइन, सुन्नु न, त्यही म भन्दै 2011मा यो एमसिसीको पनि विभिन्न स्टेज हुन्छ। एउटा थ्रेसहोल्ड स्टेज छ, पहिलो स्टेज पार गरेको चाहिँ नि मेरो विचारमा 2011तिर हो। हामी सरकारमा आउनुभन्दा अगाडि चाहिँ नि एमालेको सरकार नै थियो क्या र त्यो त्यस बखतमा नेतृत्वको सरकार। अनि एमसिसी पास गरेपछि के अरे थ्रेसहोल्ड पास गरेपछि कम्प्याक्ट एग्रिमेन्टको अझ ठुलो एग्रिमेन्टको लागि हुनु पर्यो। त्यसको लागि चाहिँ नि शर्तहरू चाहिँ नि सबै उनीहरूका मापदण्डहरू पुरा चाहिँ नि मेरो समयमा भएको 2014मा। 2014मा चाहिँ नि उनीहरू तयार भएपछि अनि कुन कुन आयोजनाहरूमा हामीले चाहिँ नि सहयोग लिने भन्दाखेरि आयोजना अध्ययन गर्नको लागि एमसिसीको कार्यालय हामीले यहाँ नेपालमा खोल्यौँ, 101 एक्सपर्टहरू राख्यौँ, पूर्व सचिवहरू पनि संलग्न थिए। अनि 2017मा गएर चाहिँ नि सम्झौता चाहिँ 2017मा भयो।
कृष्ण गेवालीलाई त्यसको जिम्मा दिनुभयो।
त्यसकारण यो एमसिसीको सहयोगको लागि विगतमा सबै सरकारहरू चाहिँ नि सबै पार्टीका सरकारहरू संलग्न छन् र यो नेपालकै हितमा हो, नेपालकै अमेरिकाको यसमा कुनै पनि स्वार्थ छैन।
होइन, एउटा कुरो सात समुद्र पारीको अमेरिका हामी यत्रो सानो मुलुकमा आएर दिएको छ, उसको एकदम चाहिँ नि बिना स्वार्थै मात्रै पनि त उसले लगानी यत्रो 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 अर्बौँ 53-55 अर्ब रुपियाँ त्यत्तिकै त उसलाई हामीले एकदम चाहिँ नि दिन लागे पनि त होइन होला नि।
होइन, बिना स्वार्थ त के भने चाहिँ नि हेर्नुहोस् दीपकजी, अर्को एउटा कुरा याद राखौँ, संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्ब्लीले के पास गरेको छ भने विकसित मुलुकले आफ्नो कुल गार्हस्थ उत्पादनको 0.70% गरिब मुलुकहरूलाई चाहिँ आर्थिक सहायताको रूपमा दिनुपर्छ भनेर पास गरेको छ। त्यही अन्तर्गत विकसित मुलुकहरूले चाहिँ नि सबैले चाहिँ नि हामीलाई सहयोग गरिराखेका छन्, धेरै विकसित मुलुकहरूले, किनभने युएनले पास गरेको छ 0.7% अफ the GDP गरिब मुलुकहरूको चाहिँ नि आर्थिक सहायतामा पुर्याउनु पर्छ भनेर चाहिँ। त्यसकारण चाहिँ त्यो त उनीहरूको जिम्मेवारी हो र अमेरिकाले अहिले मात्र नेपाललाई सहयोग दिएको होइन, नेपाललाई 2051 सालदेखि आजभन्दा चाहिँ जस्तो तपाईँको चाहिँ करिब 70 वर्ष अगाडिदेखि सबैभन्दा सुरुमा नेपाललाई आर्थिक सहायता गर्ने मुलुक अमेरिका नै हो। त्यसमा मात्रै होइन, विश्व ब्याङ्क जस्ता, एसियाली विकास ब्याङ्क जस्ता, आइएमएफ विभिन्न प्रकारका अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि उसले योगदान पुर्याएको छ, युएनमा पनि योगदान पुर्याएको छ। त्यसबाट नेपालले सहयोग प्राप्त गरिराखेका छन्। त्यसकारण धनी मुलुकहरूले गरिब मुलुकहरूलाई आर्थिक सहायता दिनुपर्छ भन्ने कुरो चाहिँ नि यो अन्तर्राष्ट्रिय चाहिँ नि एउटा मान्यता हो।
डाक्टर साहब, तपाईँ अहिले प्रमुख प्रतिपक्ष दलमा पुगेको एउटा ठुलो दलको एउटा वरिष्ठ नेता पनि हुनुहुन्छ, परराष्ट्र अर्थ जस्ता महत्त्वपूर्ण मन्त्रालयहरू पनि सम्हाल्नु भएको छ र तपाईँ विशेष गरी विदेशी कूटनीति नियोग दाता, नेपाललाई माया गर्ने दाताहरूले पत्याएको नेता मध्येमा पनि तपाईँको नाम आउँछ। यो सहयोग लिने र नलिने विषयमा जुन यहाँ अहिले माथापच्ची चलिरहेको छ नि, यो किन चलेको होला त जस्तो लाग्छ
जुन जुन कुरो सुनेको छु, जुन जुन कुराका माने एउटा बहाना बनाएर आपत्ति भएको मैले अखबारमा सुनिराखेको छु, त्यसमा कुनै पनि सत्यता छैन। मैले देखाएको छु त्यो चाहिँ नि उहाँहरूको जानकारीको अभावमा यो योजना कसरी तयार भयो, यो कार्यक्रम कसरी तयार भयो, यसका के के चाहिँ यसमा सम्झौता भएका छन् र चाहिँ नि यो अन्तर्राष्ट्रिय मापदण्ड के हो, वैदेशिक सहायता कसरी प्राप्त हुन्छ, यो बारेमा विस्तृत चाहिँ नि जानकारी नभएको चाहिँ नि देख्दछु मैले। बिना जानकारी, तथ्यको चाहिँ नि तथ्यको जानकारीको अभावमा यस्ता चाहिँ नि उ भएका छन्।
डाक्टर साहबलाई म अलिकति तथ्य,
कतिपय राजनैतिक पूर्वाग्रह पनि छ यसमा, राजनैतिक पूर्वाग्रहका कारणले पनि गलत किसिमले यसलाई व्याख्या गर्ने काम भइरहेको मैले सुनेको छु।
तर यो आयोजना नेपालका लागि घातक छ भन्नेहरूले यसको धारा 3 को उपदफा 2 च मा सम्पूर्ण बौद्धिक सम्पत्ति अधिकमा अमेरिकाको पूर्ण अधिकार हुनेछ एउटा।
उहाँहरूले उठाएको कुरा।
ती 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 कुरै
धारा 3 को दफा 3(8) कमा परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ, अर्थात् परियोजना कसरी, कुन रूपमा र कति खर्चमा चलिरहेको छ भनेर जान्ने अधिकार नेपाललाई हुने छैन।
यी
डाक्टर साहब, म अझै अर्को थप्दैछु होइन।
सबै झुट कुराहरू।
र प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेको छ, कानुनमा बाजिए पनि भनेको छ। अर्को कुरा, परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसीको स्वीकृति लिनुपर्छ एउटा, र नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डिया सरकारको समर्थन गरेको हुनुपर्नेछ भारतको भन्ने उहाँहरूले यो विषय उठाइरहनु भएको छ।
यो कुरो चाहिँ जुन जुन कुरा सुनाउनु भएको त्यो सबै झुट्टा कुराहरू लेखिया छन्, गलत किसिमले व्याख्या गरेर लेखिएको छन्। जस्तो चाहिँ नि इन्टेलेक्चुअल प्रपर्टी भनेको एमसीसी भनेको एमसीसीको कार्यालय भनेको नेपालमै छ, नेपालीहरू नै छ। त्यसमा मेरो विचारमा अर्थ मन्त्रालयको संलग्न छ, योजना आयोग संलग्न छ, एमसीसीमा नेपाली एक्सपर्टहरू नै छन्। त्यसकारण इन्टेलेक्चुअल प्रपर्टी भने होइन होइन त्यो अमेरिकाको
होइन डाक्टर साहब, मैले माने पूर्व मन्त्री भइसकेका जिम्मेवार नेताहरूले उठाएको कुरालाई चाहिँ त्यो चाहिँ हावा नचलिकन पात हल्लिँदैन भन्छ नि
होइन होइन मन्त्री भए पनि चाहिँ नि हेर्नुहोस्, जो जसलाई आर्थिक विषयमा राम्रो ज्ञान छ, विदेशी सहायतासँग चाहिँ संलग्न छन्, त्यसमा अनुभव छ, उनीहरूले चाहिँ यस्ता कुरा कसै पनि गर्दैनन्। गरे भने यदि कसैले गरेको छ भने यो राजनीतिक पूर्वाग्रह छ भन्ने कुरा मलाई लाग्छ। यी कुरा सरासर झुट्टा कुरा हुन्।
होइन। यो कुराले त तपाईँ सत्तारूढ दलमा त ठुलै रडाको मचिएको छ नि त, पार्टी चाहिँ नै तपाईँ चाहिँ होइन
अहिले नै सुन्नु न सुन्नु न सुन्नु न, किन रडाएको? त्यसकारण सत्तारूढकै चाहिँ नि अहिले अर्थमन्त्रीलाई, अर्थ मन्त्रालयका कर्मचारीहरूलाई सोध्नुहोस्, योभन्दा अगाडिका चाहिँ नि अब राजनीतिसँग संलग्न नभएका कर्मचारीहरूलाई सोध्नुहोस्, उनीहरूलाई सबलाई थाहा छ। त्यसकारण सत्ताका दलभित्र पनि अहिले आन्तरिक एकदम त्यहाँ किचलो मचिएको हामी सुन्दछौँ। त्यही किचलोले असर परेको जस्तो लाग्छ मलाई।
होइन भनेर चाहिँ यो स्वीकार
यसमा सत्यता छैन। तपाईँले जति पनि भन्नुभएका कुराहरू छन् त्यसमा चाहिँ नि सत्यता हुँदै हुँदै जस्तो चाहिँ नि के अरे अडिट गर्ने, लेखा परीक्षण गर्ने, अमेरिकाले लेखा परीक्षण गर्ने भनेको छ। लेखा परीक्षण त नेपालकै महालेखा परीक्षकले गर्छ, त्यसमा अमेरिकाले दिएको सहायतामा चाहिँ नि उनीहरूले पनि लेखा परीक्षक गर्छन्, तर मूल लेखा परीक्षक चाहिँ नि नेपालको हाम्रै चाहिँ अडिटर जनरलले गर्छन्। सबै हाम्रो विदेशी सहायताबाट प्राप्त भएका जति पनि कार्यक्रमहरू छन्, सुन्नु न, होइन होइन होइन,
भनेपछि यो अहिले मैले जति तथ्यहरू यहाँलाई उठाएँ यी चाहिँ उहाँहरूले मनोगत ढङ्गले आफ्नो आफ्नो क्रान्तिकारिता मार्फत व्याख्या गर्नुभएको विषय भन्न खोज्नुभएको तपाईँले
मैले यसमा गलत ढङ्गले व्याख्या नबुझिकन कि नबुझिकन भ्रममा परेर चाहिँ यस्ता कुरा गर्नुभयो कि चाहिँ जाना जान बुझ्दा बुझ्दै पनि गलत ढङ्गले हामीले आलोचना गरेका थियौँ, त्यसकारण चाहिँ नि यो चाहिँ नि आलोचना ठिक हो भनेर देखाउनलाई चाहिँ नि ट्विस्ट गरेर चाहिँ नि यो व्याख्या गर्ने प्रयास भएको छ।
कि बढी बुझेर बुझ पचाएर? अनि डाक्टर साहब, एउटा कुरा, हामी जुन अहिले हाम्रो भौगोलिक अवस्था हामी भारत चिनको छौँ होइन बिचमा, त्यसपछि अमेरिकाले चाहिँ नेपालमा मार्फत चाहिँ चीनलाई चेक एन्ड ब्यालेन्स गर्न चाहन्छ, त्यसकारण पनि यो सहयोग लिँदा चाहिँ हामीलाई समस्या हुन्छ भन्ने कुरोबाट पनि कति
हजुर, हो, यी सबै मान्छेले चाहिँ नि आफ्नो आफ्नो ढङ्गले चाहिँ दिमागले चाहिँ नि यसो होला भनेर चाहिँ अर्थ लगाएका हुन्। हामीले हस्ताक्षर केमा गरेका छौँ, के के चाहिँ नि छन्, बुँदा चाहिँ नि अमेरिका र चीनको लडाइँ त्यहाँ कहाँ देखिया छ, यो राम्रोसँग जान्नुहोस्। हिजो अमेरिका र रुसको चाहिँ नि सुपर पावरहरू थिए दुइटै, उनीहरूको बिचमा लडाइँ झगडा थियो, विवाद थियो। अमेरिकाको रुसको खिलाफमा थियो, रुस अमेरिकाको खिलाफमा थियो। तर हामीले सहायता लिँदाखेरि हाम्रो हित केमा छ? अमेरिकासँग पनि सहायता लिएका छौँ, रुससँग पनि सहायता लिएका छौँ, होइन? उनीहरूको बिचमा आफू केही चाहिँ डिफ्रेन्सेसहरू छ भने उनीहरूको बिचको कुरो हो। त्यसमा सुन्नुहोस् न, हामी संलग्न हुँदैनन्।
भनेपछि डाक्टर साहबको दृष्टि
चीन र भारतको लडाइँ नै भयो 1962मा, तर हामीले सहयोग चीनबाट पनि लिइरहेका छौँ, भारतबाट पनि लिइरहेका छौँ। त्यसकारण अहिले पनि चाहिँ नि चीन र चाहिँ नि अमेरिकाको बिचमा चाहिँ नि प्रतिस्पर्धा होला कतिपय ठाउँमा, तर अहिले त्यो झगडा छैन। उनीहरूकै बिचमा अहिले व्यापारको बारेमा यत्रो ठुलो सम्झौता भएको छ, 2-4 दिन अगाडि सुनिहाल्नु भएको छ। त्यस कारण नेपाललाई पनि चाहिँ नि मेरो पक्षमा र उसको पक्षमा भनेर लडाइँ हुन सक्ने सम्भावना छँदै छैन।
माने डाक्टर साहबको कुरा मान्दा मान्दै म अहिले आशंका यहाँ उठिरहेको एउटा कुरा मैले के छ भने कतिपय चाहिँ के भन्छ भने यो 55 करिब डलरको दर 55 अर्ब सहयोगको अनुदान सहयोग, ऋण पनि होइन, अनुदानको आकर्षक प्याकेजभित्र, मैले आकर्षक प्याकेजभित्र यहाँ चाहिँ कालान्तरमा यसको बुई चढेर अमेरिकी सेनाहरू पनि आउँछन् भन्ने ढङ्गबाट पनि कुरा भइरहेछ नि त डाक्टर साहब।
ती त्यस्ता काल्पनिक कुराहरू चाहिँ काला मनका चाहिँ नि कुरा, जो पूर्वाग्रही मनले चाहिँ नि भनेका कुराहरू कहाँबाट ऐन आउने? यो त उनीहरूको सम्झौतामै छ। हेर्नुहोस्, कुनै पनि चाहिँ नि यो मिलिट्री एडमा यस्तोमा चाहिँ यो खर्च गर्न पाइँदैन।
पाल्पामा त सेना बस्छ भन्ने खालको कुरा पनि आयो नि त डाक्टर साहब।
यी कल्पना कुरा, यी सबै काल्पनिक झुट्टा मुट्टा कुराहरू चाहिँ नि। यसले नेपालको मानसिकता, जसले यो बोलिराखेका छन् उनीहरूको मानसिकता कस्तो रहेछ भन्ने कुरो चाहिँ नि देख्छ। त्यसकारण भन्यो भन्दैमा सत्यता नै नभएका कुरा, फटा कुरा गर्छन् भने
तर एउटा कुरो तथ्यहरूले डाक्टर साहब, तथ्यहरूले
त्यो त एक थरीले भन्छन्।
एसियाका जापानमा, कोरियामा होइन, यता भियतनाममा, यी सबै क्षेत्रहरूमा अमेरिकी सेनाको उपस्थिति भइरहेको अवस्थामा अमेरिकाले पनि यहाँ आफ्नो स्वार्थ चाहिँ हामी मार्फत लाद्दैन भन्न त सकिन्न नि त होइन?
यो कुरा सरासर झुट हो। यी सबै काल्पनिक कुराहरू हुन्। किनभने अब दुईटा देशको बिचमा चाहिँ नि आर्मीको सम्झौता भएको छ भने चाहिँ नि भयो होला उनीहरूको सुरक्षाको लागि। जस्तो जापान दोस्रो महायुद्धपछिका कुराहरू हुन्, जापानसँग, कोरियासँग, त्यस्तै गरी अस्ट्रेलियासँग अमेरिकाको चाहिँ नि सैनिक सम्बन्ध होला। अमेरिकाले सहयोग गरे अहिले थोरै हो, आजभन्दा 70 वर्ष अगाडिदेखि अमेरिकाले आर्थिक सहायता गरिराखेको छ, होइन?
पिस्कोर भन्ने मार्फत गर्थ्यो होइन पहिला।
होइन, त्यो होइन, पिसकोर मात्रै होइन, नेपालमा पहिले आर्थिक सहायता गर्ने, नेपालमा चाहिँ नि यो 0.4 प्रोग्राम सुरु गर्ने युएसएड, पहिलो चाहिँ नि आर्थिक सहायता दिने चाहिँ नि मुलुक अमेरिका हो। राप्ती भ्याली प्रोजेक्ट चाहिँ नि मलेरिया इराडिकेसनबाट सुरु भएको, सुरु गर्ने नेपालमा आर्थिक सहायता गर्ने मुलुक नै हो अमेरिकाको चाहिँ नि तपाईँको जापानसँगको मिलिट्री सम्झौता त त्यसै बखतमा थियो। नेपालले कहीँ मिलिट्री सम्झौता भन्छ?
तर पनि कतिपय आशंकितहरूले के गर्छन् भने नेपाल अब चाइनाको, भारतको चासोको केन्द्र त छँदै थियो होइन, अब अमेरिकाको पनि थपियो, त्यसकारण हामी तीन देशीय स्वार्थको रणभूमिमा चाहिँ हामी अब फस्दैछौँ भन्ने ढङ्गको कुरा आशंकाहरू पनि व्यापक उठिरहेछ क्या।
जो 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 फस्ने कमजोर छ, जसको आत्मा कमजोरी छ, अब फसिन्छ भन्ने, तिनीहरूका आफ्ना कमजोरी चाहिँ नि इन्फेरियोरिटी कम्प्लेक्स हो। हामीले त अहिले होइन, अमेरिकाले चीनले सहयोग गर्नुभन्दा अगाडि पनि, भारतले सहयोग गर्नुभन्दा अगाडि पनि अमेरिका पहिलो नेपाललाई आर्थिक सहायता गर्ने मुलुक अमेरिका हो। त्यसले अमेरिका नै वर्चस्व हुनुपर्ने, त्यो हामीले थोडा स्वीकार गर्छौँ। सहयोग गर्छन् भने चाहिँ हाम्रो हितको लागि सहयोग गर्ने हो। कुनै पनि चाहिँ यसको लागि हामीले राजनैतिक रूपमा उनीहरूको स्वार्थ पुरा गर्ने अथवा चाहिँ मिलिट्री सम्बन्ध राख्ने हामी त्यसमा छँदै छैनौँ। अब जहाँसम्म सुन्नुहोस् न, मिलिट्रीकै सहयोग हो, नेपालमा चाहिँ आवश्यक परेका खण्डमा चाहिँ अमेरिकाले पनि सहयोग गर्छ, मागेका खण्डमा चीनले पनि सहयोग गर्छ, चीनले पनि मिलिट्रीलाई सहयोग गरिराखेको छ, जानिराख्नुहोस्।
कतिपय बुद्धिजीवीहरू हजुर छ अमेरिका र हाम्रो सेनाबीच अब
अमेरिकाले पनि चाहिँ सहयोग गरिराखेको छ, भारतले पनि सहयोग गरिरहेको छ।
आदान प्रदान भइरहेछ होइन।
त्यसले नेपालले चाहेको खण्डमा मात्रै हो, चाहेको खण्डमा मात्रै हो, होइन? त्यो त सहयोग माग्ने मिलिट्री एलायन्स भन्ने हुँदै होइन, त्यो पनि कुनै पनि मुलुकको खिलाफमा हुँदै होइन।
तर डाक्टर साहब हामी कहाँमा चाहिँ के छ भने हामी कहाँमा कहिले चाहिने हावा चल्ने हाम्रो देशमा उत्तरतिरबाट स्याठ आउने, कहिले दक्षिणतिरबाट शीतलहर चाहिँ आउने, अनि अहिले चाहिँ पश्चिमी वायुवेग चाहिँ यहाँ चाहिँ छिरेकाले के मुलुकको हाम्रो चाहिँ सार्वभौमिकता अखण्डतामा के असर पुग्दैन त्यसो भए यो कुराले होइन?
सुन्नु न, त्यो त हाम्रो आफ्नो चाहिँ नि स्वाभिमान, हामी कति छौँ, हामी कति कमजोर छौँ। अहिले कसैले पनि हाम्रो स्वाभिमानमा धक्का पार्न खालको चाहिँ नि मैले गर्न कोही तयार छ जस्तो लाग्दैन। हामीले नै चाहिँ सरेन्डर गर्न थाल्यौँ भने बेग्लै कुरो हो। अहिले त्यो अवस्था मैले कहीँ पनि देखेको छैन, अहिले देखेको छैन।
तर एउटा कुरा नि, जस्तै चीनले आफ्नो वान बेल्ट रोड भन्ने एउटा रणनीति सार्यो, बिआरआई मार्फत हामी कहाँ पनि कतिपय कुराहरू आइरहेछन्, भारतले पनि हामी कहाँ दिइरहेछ।
हो हो,
भनेपछि तपाईँको दृष्टिकोणमा हामीले यो सहयोग बिना निशर्त रूपमा चाहिँ हामीले स्वीकार गर्नुपर्छ भन्ने कुरा
गरेकै हो नि, हामीले नै गरेको हो, हामीले नै गरेको हो। म नै त्यसको पक्षमा मैले पनि बोलेको छु र मैले नै हस्ताक्षर गरेको AIIB Asian infrastructure ब्याङ्कमा, जुन कुरो उनको चाहिँ बेल्ट एन्ड रोडकै एउटा चाहिँ नि सहायक ऊ हो, एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट माने इन्भेस्टमेन्ट ब्याङ्क, होइन?
मलाई दुईवटा कुरा भन्नु डाक्टर साहब, दर्शकहरूले पनि अहिले प्रत्यक्ष हेरिरहनु भएको छ।
त्यसकारण मूल कुरो नेपालको स्वार्थ केमा छ त्यो हेर्नु पर्यो। अब नेपालको स्वार्थ केमा छ त्यो हेर्नु पर्यो।
अब उनीहरूको बिचको के के छ उनीहरूका कुराहरू हुन्, हाम्रो बिचको कुरो होइन। हामीसँग कुनै पनि सम्झौता गर्दाखेरि कुनै अर्को मुलुकको खिलाफमा भयो भने त्यो हामीलाई मान्य हुँदैन।
भनेपछि मलाई अब एउटा कुरा मैले डाक्टर साहब मार्फत यहाँ जिज्ञासा राख्न चाहेँ। यो चिनिया सहयोग, भारतीय सहयोग अथवा युरोपियनहरूले गर्ने सहयोग भन्दा यो अमेरिकी यो एमसिसी के मानेमा चाहिँ फरक छ?
अझ राम्रो छ, अन्तभन्दा राम्रो छ। अहिले तपाईँलाई थाहा छ यो जति पनि हाम्रो आर्थिक सहायता हुन्छ, अब पहिला पहिला चाहिँ नि अनुदानमा धेरै आउँथ्यो, पछि पछि चाहिँ अब ऋणमा धेरै आउँछ। अहिले पनि चीनबाट आउने धेरै सहयोग पनि ऋणमा आउन थालेछ, भारतबाट आउने पनि ऋणमा आउन थालेछ। तर एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्कबाट आउने ऋण चाहिँ नि उनीहरूको ऋण अन्तर्गत हामीले कुनै खरिद गर्दाखेरि ठेक्कापट्टा लगाउँदाखेरि अन्तर्राष्ट्रिय प्रतिस्पर्धा अनुसार हुन्थ्यो। तर अहिले चीनको ब्याङ्कबाट, एक्जिम ब्याङ्कबाट ऋण लिँदाखेरि अथवा भारतको एक्जिम ब्याङ्कबाट लिँदाखेरि उनीहरूकै मुलुकको चाहिँ नि ठेकदारलाई दिनुपर्ने, उनीहरूबाटै सामान किन्नुपर्ने अहिले व्यवस्था छ।
ए भनेपछि शर्तनामा छन्, शर्तनामाहरू छन् त्यहाँसम्म।
तर सुन्नु न शर्तनामा छन्, तर ग्रान्टमा कुनै मुलुकबाट आयो भने त त्यो जुन मुलुकले हामीलाई अनुदान दिएछ अक्सर त्यही मुलुकबाट सामान आउने, खरिद गर्नुपर्ने, त्यही मुलुकको कन्ट्र्याक्टरलाई दिनुपर्ने अब व्यवस्था पनि थियो। तर अमेरिकाले अहिले यत्रो ठुलो ग्रान्ट दिँदा पनि चाहिँ नि अमेरिकाबाटै किन्नुपर्छ भन्ने केही पनि छैन। खुला प्रतिस्पर्धाबाट चाहिँ नि प्रोक्युरमेन्ट हुन्छ, ठेक्कापट्टा जान्छ र चाहिँ नि साथसाथै चाहिँ नि के भने 5 वर्षभित्र यो योजना सम्पन्नै गर्नुपर्छ भनेर बाध्य भएर हामीले काम गर्नुपर्छ, समयमा सम्पन्न गराउनुपर्छ। त्यसको चाहिँ नि लेखा परीक्षण, सुन्नु न, लेखा परीक्षण राम्रोसँग हुनु पर्यो, भ्रष्टाचार हुनु भएन।
भनेपछि चिनले
त्यसकारण नियुक्तिहरू गर्दाखेरि पनि प्रतिस्पर्धा हेरेर चाहिँ नि त्यस्तै समावेशी हिसाबले गर्नुपर्छ भनेर चाहिँ नि भनेको छ। त्यसकारण यसका धेरै विशेषताहरू छन्। त्यसकारण अन्य सहायताभन्दा चाहिँ नि यसबाट प्राप्त हुने सहायताका चाहिँ जुन पनि
भने डाक्टर साहबको दृष्टिकोणमा चिनले दिइरहेको सहयोग, भारतले दिइरहेको सहयोगभन्दा यो अमेरिकी सहयोग उत्तम छ नि त?
उत्तम, किनभने यो ग्रान्ट हो, ऋण होइन, अब अनुदान हो। अनुदान हुँदा पनि चाहिँ खुला प्रतिस्पर्धाको आधारमा उनकै मुलुकबाट चाहिँ सामान किन्नुपर्ने, ठेकदारलाई दिनुपर्ने भन्ने बाध्यता पनि छैन।
डाक्टर साहब, म अब एउटा सन्दर्भ,
त्यसकारण समग्रमा मैले चाहिँ यो र ऊ भन्दिनँ, समग्रमा हेर्दाखेरि अन्य सोर्सहरूबाट प्राप्त हुने सहयोगभन्दा यो सहयोगका चाहिँ जे पनि जे शर्त र व्यवस्थाहरू छन् त्यो अत्यन्त राम्रो छ।
अब सरकारले यो सहयोग सिद्धान्त त स्वीकार्ने दृष्टिकोण राखेको छ सरकारले, र अहिले यो सार्वभौम संसदमा पुगेको छ। संसदमा जसरी अहिले कुरा उठिरहेछन्, सत्तारूढ दलकै प्रभावशाली जिम्मेवार वरिष्ठ नेताहरूले यसको विपक्षमा कुराहरू राखिरहनु भएको छ। अब केही गरी संसद यो सहयोग लिने कि नलिने अब संसदले पास गर्नुपर्छ। केही गरी यो यसको विपक्षमा संसद उभियो भने विश्व मानचित्रमा नेपाल कुन अवस्थामा देखिन्छ?
सुन्नुहोस्, मलाई त के लाग्छ भने जसले यो अहिले आपत्ति गरिरहनु भएको छ, यसको विरोध गरिरहनु भएको छ, उहाँलाई जानकारीको अभाव भएर हो, पूर्णतया जानकारी भ्रममा भएर हो। पूर्णतया राम्रोसँग जानकारी भइसकेपछि, सुन्नु न, सुन्नु सुन्नु होइन, सुन्नु न, बुझिसकेपछि सरकारले पनि यसलाई राम्रोसँग बुझाउनुपर्छ, सरकारमा बस्ने मान्छेहरूले राम्रोसँग बुझाउनुपर्छ।
भनेपछि तपाईँको सुझाव उहाँहरूलाई पढ्नुहोस् भन्ने हो यो।
उहाँहरूले सबै राम्रोसँग बुझेपछि उहाँहरू पनि यसलाई चाहिँ नि स्वीकार गर्न तयार हुनुहुन्छ, आपत्ति गर्न तयार हुनुहुन्न भन्ने मलाई विश्वास लाग्छ। अब त्यसो हुँदा हुँदै पनि यसलाई चाहिँ नि हामीले अस्वीकार गऱ्यौँ, यसलाई रिजेक्ट गऱ्यौँ भने नेपाल त कति मूर्ख मुलुक रहेछ, कति मूर्ख मुलुक रहेछ, हाम्रो मूर्खता मात्रै देखिन्छ एक। अनि अर्को हाम्रो अन्तर्राष्ट्रिय चाहिँ एउटा क्रेडिबिलिटी, विश्वसनीयता हुन्छ, त्यो विश्वसनीयता पनि घट्दै जान्छ। यत्रो चाहिँ दशौँ वर्षदेखि चाहिँ प्रयास गरेको चाहिँ एउटा आयोजना विश्वका विभिन्न मुलुकले स्वीकार गरेका छन्। अब एसियाकै कुरो गर्नुहुन्छ भने मङ्गोलिया जस्तो मुलुक जो चीन र भारतको चाहिँ नजिक हिजोसम्मको कम्युनिस्ट मुलुक हो, मङ्गोलियाले समेत अमेरिकाबाट यो सहयोग लिएको छ, श्रीलङ्काले लिएको छ, तपाईँको चाहिँ इन्डोनेसियाले लिएको छ, फिलिपिन्सले पनि लिँदैछ कार्य, यस्ता यस्ता मुलुकहरूले लिएका छ, संसारका 50 भन्दा बढी मुलुकले लिएका छन्। यो ग्लोबल फिनोमेनन हो। अब त्यसमा चाहिँ नि नेपालको पनि चाहिँ नेपालमा पनि डेमोक्रेसी छ, नेपालमा चाहिँ नि डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू छन्, इलेक्टेड गभर्मेन्ट छ, नेपालको आर्थिक नीति पनि चाहिँ नि यो लगानीमुखी लगानी मैत्री छ भन्ने देखेर चाहिँ नि सारा तपाईँको मापदण्ड पुरा गरेर स्वीकार गरिसके पनि अब नेपालले स्वीकार गरेन भने त यो मुलुककोलाई कसरी विश्वास गर्ने?
भनेपछि
त्यहाँ चाहिँ नि
के दुर्भाग्यपूर्ण हुन्छ भन्न खोज्नुभएको तपाईँले?
दुर्भाग्यपूर्ण मात्रै होइन, नेपाललाई पनि नोक्सान। नेपालको जो चाहिँ ऊर्जाको विकासको लागि जो त्यत्रो ठुलो रकम चाहिँ 56 अरब बराबरको सहयोग चाहिँ आउँदा नेपालको ऊर्जा विकासको लागि कति मद्दत हुन्थ्यो। त्यस्तै गरेर तपाईँको चाहिँ पूर्वाधारको विकास, सडकको चाहिँ स्तरोन्नति भएर लगानीको वातावरण सिर्जना गर्न, लगानी आकर्षण गर्न कति मद्दत हुन्थ्यो, जनतालाई कति सुख सुविधा पुग्थ्यो। त्यस्ता जनतालाई सुख सुविधाबाट वञ्चित गर्ने सबैभन्दा ठुलो नोक्सान त नेपाललाई आफूलाई हो, नेपाली जनता र नेपालको अर्थव्यवस्थालाई। अब त्यति नै गर्नको लागि भोलि चाहिँ नि अरू मुलुकहरूबाट विभिन्न शर्त राखेर त्यही काम गर्नको लागि ऋण लिनु पर्यो भने भोलिका नेपालीहरूको टाउकोमा महाका बोझ, आर्थिक बोझ मात्रै पार्ने काम हुन्छ। त्यसकारण यसलाई रिजेक्ट गर्नु भनेको कुरो नेपालको राष्ट्रिय हितको ठिक विपरीत, अन्तर्राष्ट्रिय विश्वसनीयता पनि घटाउने, नेपाललाई भावी ऋणको बोझ बढाउने र चाहिँ नि नेपालको चाहिँ नि जनतालाई तुरुन्त प्राप्त हुने चाहिँ नि सुविधाहरूलाई चाहिँ नि र नेपालको अर्थव्यवस्थालाई सुधार गर्ने कामलाई पनि रोक्ने काम हुन्छ।
भनेपछि अमेरिकाले यो सहयोग चाहिँ हामीले नलिएको अवस्थामा उनीहरूले हामीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्छन्,
उनीहरूले पनि डेफिनेटली चाहिँ नि नेपालीहरूप्रति उनीहरू त एक हिसाबले भित्रभित्र त खुसी नै होलान्, किनभने हामीले दिन्छु भने सहयोग $500 मिलियन अब दिनु परेन, आफैलाई खर्च हुने भयो भन्ने भित्रभित्र त लगेर, तर नेपाललाई चाहिँ नि
तर त्यो अमेरिकाले अरू उसको प्रभुत्व चल्ने अन्तर्राष्ट्रिय निकायहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय स्तरका ब्याङ्कहरूलाई हामीलाई सहयोग नगर्नका लागि लबिङ पनि गर्न सक्छ यो स्थितिमा।
होइन, गत त्यो त उनीहरूमा भर पर्ने हो। यो चाहिँ विश्वसनीय मुलुक होइन।
त्यो खतरा तपाईँ देख्नुहुन्छ?
यसले त लगानीकर्ता सबैभन्दा ठुलो मलाई डर चाहिँ के भने लगानीकर्ताहरू पनि नेपाल चाहिँ विश्वसनीय त रहन्छ। यसलाई हस्ताक्षर गरिसकेका कुरा, नेपालको सरकारले हस्ताक्षर गरिसकेको कुरो, विभिन्न विगतका सरकारहरूले चाहिँ स्वीकार गरिसकेका कुरालाई अहिले चाहिँ यसरी अस्वीकार गर्यो भनेपछि नेपालसँग हामी किन सम्झौता गर्ने, यो विश्वसनीय सरकार छैन, विश्वसनीय मुलुक रहन्छ भनेर चाहिँ नि त्यो अमेरिकालाई मात्रै विश्वास नहुने होइन, अरू मुलुकहरूले पनि विश्वास नगर्न सक्छन्,
भनेपछि हामीसँग सहयोग गर्छु भन्नेहरूले पनि हात झिक्न सक्छन्।
हात झिक्न सक्छन् अथवा विश्वास कम गर्न सक्छन्। अलिकति नेपालप्रतिको धारणा
त्यति बेला हाम्रो अर्थतन्त्र चाहिँ कुन अवस्थामा पुग्ला, कुन
होइन, कुन अवस्थामा पुग्ला त्यसपछि थाहा हुन्छ, त्यसपछि थाहा हुन्छ। के भने नेपालको चाहिँ नि रेपुटेसन त्यसले गर्दाखेरि बिगार्छ।
यति हो रातो बत्ती बल्न सुरु हुन्छ होइन? त्यो चाहिँ अहिले
रेपुटेसन त सबैभन्दा ठुलो त नेपाली आफैलाई नोक्सान हुन्छ। हामीले आफैले बुझ्नु पर्यो, अरूको मात्रै कुरो सुन्नु न, हाम्रो आफैले
अनि कतिपयले डाक्टर साहब म अलिक फेरि यो एमसीसी र बिआरआईलाई जोडेर पनि हेरिरहेछन् क्या कतिपयले,
कसरी के किन जोडेर हेरे, के किन जोडेर
यो बिआरआईलाई चाहिँ क्रस गर्नलाई यो ल्याइयो भन्ने ढङ्गको पनि।
यी सबै कुरा। त्यस्तै भएर हिजो अमेरिकाले पनि चाहिँ सहयोग दिन्थ्यो, अनि पछि रुसले ल्याउँदाखेरि अब अमेरिकालाई क्रस गर्न चाहिँ रुससँग सहयोग ल्यायो भनेर भन्ने। हिजो पहिला त चिनले सहयोग गर्नुभन्दा भारतले नै सहयोग गरे हो, पछि पहिला, पछि चिनले गरे हो। अब चिनको सहयोग भारतलाई क्रस गर्न ल्याएको हो भन्ने त्यो त मूर्खता हो, ती मूर्खता हो, ती चाहिँ नि अत्यन्त कच्चा कच्चा चाहिँ नि त्यो ऊहरू धारणा हुन्, केटकेटीपन हो, त्यो केटकेटीपन हो,
भनेपछि डाक्टर साहब अब एमसीसी हामीले निशर्त स्वागत गर्नुपर्छ,
निशर्त होइन। हामीले जुन जुन हिजो चाहिँ कुरामा हामी राखे, जुन जुन मापदण्ड पुरा गरेका छौँ, जुन जुन शर्त गरेका छौँ, जुन जुन हस्ताक्षर गरेका छौँ, नेपाल सरकारले हस्ताक्षर गरेको छ, विभिन्न सरकारले त्यसलाई स्वीकार गरेको छन्, त्यसमा चाहिँ हामी अडिग रहनुपर्छ र संसदले पनि त्यसलाई पास गरेर पठायो भने हाम्रो विश्वसनीयता राम्रो हुन्छ।
तब मात्रै विश्व मानचित्रमा हामी एउटा विश्वसनीय राष्ट्रका रूपमा दरिन पुग्छौँ भन्ने तपाईँको दृष्टिकोण होइन त?
विश्वसनीय मानचित्रमा अब हामीलाई चाहिँ नि बिग्रँदैन, के भने हाम्रो जे जस्तो रेपुटेसन छ त्यो बिग्रँदैन। सारा विश्वका अरू मलाई 50औँ मुलुकहरूले चाहिँ नि स्वीकार गर्ने कुरो नेपालमा चाहिँ राजनीतिकरण, अत्यन्त राजनीतिकरण रहेछ यहाँ चाहिँ नि।
भने तपाईँको दृष्टिकोणमा यो विषयलाई धेरै राजनीतिकरण गर्न जरुरी छैन।
कुनै मुलुकले यसलाई चाहिँ उचालेर चाहिँ नि अमेरिकासँग सम्बन्ध बिगार्नलाई उचाल्या हो कि भनेर पनि आशंका गर्न सकिन्छ।
ए भन्नु त्यो देश देख्नुहुन्छ भने चाहिँ के कुनै मुलुक भने के चीनले भन्नुहुन्छ कि भारतले?
चिनले भन्लान्, तर अब चिनकै अस्ति चाहिँ राजदूतले चाहिँ नि नेपालले लिँदाखेरि हामीलाई कुनै पनि आपत्ति छैन चाहिँ नि नेपालको आर्थिक हितको लागि भनेर चाहिँ उनले पनि भनेका छन्। अब एक थरीले चाहिँ यो चिनको विरोधी हो भनेर चाहिँ अर्थ लगाउनेहरूलाई पनि त्यसबाट राम्रो लेसन हुन्छ।
तर हाम्रो अत्यन्त नजिकको छिमेकी भारत चाहिँ एकदम मौन छ नि यो विषयमा।
होइन, यो त हाम्रो अमेरिका र नेपालको बिचको कुरोमा भारत किन चाहिँ बोलिरहने, किन जरुरी छ अरू मुलुकलाई बोल्नलाई? अरू मुलुकलाई बोल्नको लागि केही पनि जरुरी छैन। चिनले बोल्दा पनि यसैलाई भनेर भनेको छ, सङ्केत चाहिँ त्यसतर्फ भएको जस्तो देखिन्छ। चिनले चाहिँ नि उचालेर भन्यो कि यिनीहरूलाई भनेर मान्छेले आशंका गर्लान् भनेर
अथवा जति मान्छेहरू चाहिँ विरोधमा छन्, विरोध गरिरहेछन्, तिनलाई चाहिँ पनि तपाईँ
होइन, मैले भन्दिनँ, मैले त्यो भनेर भन्दिनँ। मैले त अघि नै भने दुई तिनवटा कारणले हुनसक्छ। एउटा कुरा आफ्नो पार्टीको आन्तरिक चाहिँ नि जो अहिले कचिङ्गल छन् त्यो सत्तामा बस्याभन्दा बाहिर हावी हुनलाई त्यो पनि हुनसक्छ।
पार्टीभित्र हाबी हुनलाई।
अर्को कुरो गलत अर्थ लगाएको, अनि अर्को कुरो नबुझेर, ज्ञान नभएर नबुझेर र भ्रममा परेर पनि हुन्छ। त्यसकारण मलाई अहिले पनि के विश्वास छ भने चाहिँ नि अब यो सबै कुरो यसबारे तथ्यहरू सबै बुझिसकेपछि त्यो भ्रम हट्छ। त्यसकारण यो भ्रममा कोही पनि नपरोस् भन्ने मेरो इच्छा हो।
डाक्टर साहबलाई म अलिकता तपाईँको पार्टी नेपाली काङ्ग्रेसतिर छिर्न चाहेँ। अहिले काङ्ग्रेस यो मुलुकको कुन अवस्थामा छ डाक्टर साहब जस्तो लाग्छ तपाईँलाई?
देख्नु भएको छ नि कुन अवस्थामा छ। अब तपाईँहरू त चाहिँ नि इन्डिपेन्डेन्ट पत्रकारहरू हुनुहुन्छ, तपाईँले आफूले विश्लेषण गर्नुहुन्छ, तर हामीले
कतिपय चाहिँ काङ्ग्रेसले प्रमुख प्रतिपक्षको त्यो पनि साख पनि जोगाउन सकिरहेको छैन भन्ने ढङ्गले पनि व्याख्या गरिरहेछन् क्या।
जोगाउनै नसके त होइन, प्रतिपक्षको आवाज त उठि नै राखेका छन्, तर अझ सशक्त भएर चाहिँ प्रतिपक्षको भूमिका खेल्नु पर्थ्यो भन्ने चाहिँ नि एउटा जनधारणा छ। पार्टीभित्रकै कार्यकर्ताहरू पनि चाहिँ नि भन्दैछन् अब पार्टी नेतृत्वले अझ सशक्त हुनु पर्यो भनेर। पार्लियामेन्टमा जो साथीहरू हुनुहुन्छ पार्लियामेन्टबाटै सुरु हुनुपर्छ प्रतिपक्षको भनेपछि, अनि भोलि सडकमा जानु पनि चाहिँ आवश्यकता पर्छ। अझ सशक्त भएर चाहिँ नि यो प्रतिपक्षको भूमिका खेल्नु पर्यो, किनभने अलि सरकार धेरै मामलाहरूमा बदनाम पनि भएको छ, धेरै चाहिँ नि तपाईँको स्क्यान्डलहरू निस्किराखेका छन् होइन।
भनेपछि तपाईँ आफू स्वयं पनि सन्तुष्ट चाहिँ हुनुहुन्न काङ्ग्रेसको अहिलेको भूमिकाबाट?
अब म बिल्कुलै सन्तुष्ट छैन। म पनि चाहिँ काङ्ग्रेसका चाहिँ अध्यक्ष लगायतलाई भन्दैछु अझ बढी सशक्त हुनु पर्यो, यो ढङ्गले हुनु पर्यो। पार्टी हामी चाहिँ नि गुटबन्दीमा चाहिँ नि बढी लागिराखेका छौँ, त्यहाँभन्दा माथि उठ्नु पर्यो। पार्टीको सभापतिले सबैलाई सम्हालेर चाहिँ नि गुटभन्दा माथि उठ्ने काम गरौँ, खालि गुटबन्दीलाई चाहिँ नि अब यो अगाडि बढाउनु दिनुहुन्न।
काङ्ग्रेस गुटै गुटले थिचियो भनिन्छ नि त अहिले।
होइन, अलिकति गुटबन्दी चाहिँ नि अलिकति अलि बढी छ, अब यो चाहिँ नि बढी देखिन्छ। त्यो कुरो अहिले दुर्भाग्यवश नेपालको राजनीतिमा अहिले चाहिँ नि कम्युनिस्ट पार्टीमा पनि त्यही देखिन्छ, काङ्ग्रेस पार्टीमा पनि त्यही देखिन्छ। यसबाट हामी माथि उठ्न सक्नुपर्छ, माथि उठ्न सक्नुपर्छ। राष्ट्रिय हितलाई नै सर्वोपरि बनाउनुपर्छ। सबभन्दा ठुलो हित, अब मलाई अहिलेको सरकारसँग आपत्ति चाहिँ नि राष्ट्रिय हितभन्दा पार्टी हिततिर, पार्टीकरणतिर, कर्मचारी संवैधानिक निकायहरूमा चाहिँ खालि पार्टीकरण भएको, गुटकरण भएको देखिन्छ। त्यहाँभन्दा माथि उठ्नु पर्यो। राजनैतिक दलहरूले चाहिँ नि सबैभन्दा ठुलो पहिलो चाहिँ नि अब उसको ऊ चाहिँ नि प्रायोरिटी नेसनल इन्ट्रेस्ट हुनुपर्छ, त्यसपछि मात्रै पार्टीको इन्ट्रेस्ट।
डाक्टर साहब, काङ्ग्रेसले आफूलाई
पार्टी भने नेसनल इन्ट्रेस्टलाई राष्ट्रिय चाहिँ नि लक्ष्यहरू, राष्ट्रिय एजेन्डाहरू पुरा गर्नको लागि पार्टी बलियो हुनुपर्ने हो।
डाक्टर साहब, काङ्ग्रेसले आफूलाई लोकतन्त्रको जननी ठाल्छ, घटनाक्रमले पनि त्यो देखाउँछ। तर काङ्ग्रेस प्रतिपक्षमा हुँदा पनि त्यो सत्ताको ह्याङ क्या, अहिले पनि काङ्ग्रेसले सत्तामा आफ्नो चाहिँ सेयरिङ छोड्न सकेका छैन। त्यसकारण रचनात्मक प्रतिपक्षको सशक्त भूमिकामा देखिएन काङ्ग्रेस, दरिएन काङ्ग्रेस भन्ने विश्लेषण।
होइन, म त त्यही भन्छु चाहिँ नि, होइन, अब सत्तामा नभएपछि त काङ्ग्रेसले अब सत्ताको कसरी सत्तामा चाहिँ तपाईँको सहभागी हुन सक्छ?
अहिले सरकारका कतिपय नियुक्तिहरूमा चाहिँ आफ्नो चाहिँ अंशबन्डा भागशान्ति अलिकता खोज्ने।
म त यो भाग शान्ति भन्दा पनि अब सत्ताले आफूले भाग आफ्ना मान्छे बन्न थालेपछि प्रतिपक्षले नै आफ्ना मान्छे राख्न खोज्छ। म त त्यही भन्छु, सत्ताले पनि अब मेरो पार्टीको र मेरो गुटको मान्छेभन्दा चाहिँ नि त्यो ठाउँको लागि सबैभन्दा उपयुक्त को हो, क्षमता कसको छ, उसको पृष्ठभूमि कति छ, विगतको योगदान के छ, इमान्दारिता कति छ, इन्टिग्रिटी कति छ, त्यसको आधारमा, राइट म्यान, मेरिटको आधारमा, प्रोफेसनलिजमको आधारमा, संवैधानिक निकायहरूमा पनि चाहिँ प्रोफेसनलिजमको आधारमा, मेरिटको आधारमा चाहिँ नि नियुक्तिहरू हुनुपर्छ।
भनेपछि तपाईँलाई
पार्टीका चाहिँ नि पार्टीका कार्यकर्ता कोही आधारमा, आफ्नो पार्टीगत एफिलिएसनको आधारमा नियुक्ति गर्ने होइन, मेरिटको आधारमा नियुक्ति गर्नुपर्छ भन्ने मेरो भनाइ।
डाक्टर साहब एउटा यति चाहिँ भनौँ, म यसो भनौँ, काङ्ग्रेस आफैले सुध्रिन जरुरी छ, तपाईँ त्यो चाहिँ देख्नुहुन्छ होइन?
काङ्ग्रेस पनि सुध्रिनु जरुरी छ, होइन? कम्युनिस्ट पार्टीहरू सत्तामा भएको झन् बढी सुध्रिनु जरुरी छ। हामी पनि सुध्रिनुपर्छ, म यसमा भन्छु। तर त्योभन्दा बढी पनि सत्तामा जो छ सुध्रिनु पर्ने, किनभने त्यसको प्रत्यक्ष असर देशलाई पर्छ सत्तामा बस्नेहरूलाई।
डाक्टर साहब म एउटा हजुर तपाईँ अब वरिष्ठ अर्थशास्त्री पनि हुनुहुन्छ, मुलुकको अहिले आर्थिक तस्बिर चाहिँ कस्तो देख्नुहुन्छ सर्टकटमा भनिदिनु पर्दा?
आर्थिक तस्बिर ठिकै छ, मिक्स्ड नै छ। विगतमा भएको हामीले गरेका सुधारका कारणले विगतमा भएका जे जति भयो त्यसले गर्दाखेरि कतिपय पक्षहरू नेपालको राम्रो छन्। विगतमा जे जति हामीले सामाजिक क्षेत्रमा विकास गऱ्यौँ, गरिबी निवारणमा विकास गऱ्यौँ, त्यसलाई सारा संसारले प्रशंसा गरेको छ। तर आर्थिक वृद्धि दर चाहिँ नि हाम्रो अलिकति कम छ। अहिले आर्थिक वृद्धि दर कम छ र जे जति आर्थिक वृद्धि दर भएको छ त्यो पनि चाहिँ नि अब सेवाका क्षेत्रहरूको कामले गर्दाखेरि आर्थिक वृद्धि भएको हो। तर अब चाहिँ हामीले उत्पादन क्षेत्रलाई चाहिँ नि बढी ध्यान दिनुपर्छ, त्यसमा हामी कमी कमजोरी छौँ। त्यसलाई बढाउनको लागि सरकारले गरेको लगानीमा पनि अझ दक्षता बढाउनु पर्यो। सरकारले गरेको लगानी चाहिँ नि अत्यन्त अदक्ष ढङ्गबाट भएको छ, भ्रष्टाचार व्यापक देखिन्छ र तीन तहको सरकारमा चाहिँ नि संस्थागत क्षमताको अभाव देखिन्छ। तीन तहको सरकारको बिचमा चाहिँ नि शक्ति विभाजन संविधानले गरे पनि त्यो अनुरूप काम भएन भनेर अहिले चाहिँ नि धेरै डिस्प्युटहरू, विवादहरू देखिराखेका छन् र जुन संविधानले दिएका अधिकारहरू तल्लो तहका सरकारलाई छन्, ती अधिकार अनुसार ती अधिकारलाई कार्यान्वयन गर्न, ती जिम्मेवारीलाई पुरा गर्नको लागि जुन संस्थागत क्षमता हुनुपर्थ्यो त्यो क्षमताको बिल्कुलै अभाव छ। त्यसकारण मूल कुरो नयाँ संविधान अन्तर्गत यो जो मल्टिपल गभर्मेन्ट छन्, सुपर स्ट्रक्चर छन्, त्यसलाई क्षमतावान बनाउनुपर्छ। त्यसमा इमान्दारिता, करप्सन, भ्रष्टाचार समाप्त पार्नुपर्छ। त्यसको लागि सबभन्दा ठुलो भूमिका चाहिँ नि केन्द्रीय सरकारले खेल्नुपर्छ।
भनेपछि आर्थिक सूचकाङ्कहरू चाहिँ त्यति धेरै निराशाजनक चाहिँ छैनन् अहिले होइन? आर्थिक सूचकाङ्कहरू त्यति धेरै निराशाजनक छैनन्,
त्यति धेरै अब सबै जति हुनुपर्थ्यो त्यति हुन सकेको छैन। निराशाजनक पनि कतिपय चाहिँ छन्, जति हुन सकेको बिल्कुलै चाहिँ नि ऊ छन् भन्ने पनि छैन। विगतमा चाहिँ जे जति काम भए त्यसकै परिणाम अहिले निस्केको देखिन्छ, होइन? हाम्रो रेभिन्यू राम्रो छ, राजस्वको स्थिति राम्रो छ, तर यसपालि चाहिँ धेरै कमजोरीहरू देखा परेका छन्। सबैभन्दा ठुलो चाहिँ नि नेपालको समस्या भनेको सरकारको अदक्षता, काम गर्न सक्ने क्षमता छैन। ठुल्ठुलो चाहिँ प्रचार चाहिँ गर्ने, ठुल्ठुला लक्ष्यहरू राख्ने, यो गर्छौँ र ऊ गर्छौँ भन्ने। अहिले 20 लाख पर्यटक भनेर भनेको छ, खालि प्रचार गरेको छ। पर्यटक आकर्षण गर्न चाहिँ के काम गर्न, परिणाम निकाल्न कति मेहनत गर्नुपर्छ कहाँ, त्यो मतलब छैन।
परिणाममुखी काम हुन सकेन भन्ने कुरा होइन तपाईँको? हस् हस् हस्
खालि प्रोपोगन्डा र पब्लिसिटी बढी छ, काम कम छ अहिलेको समस्या त्यो।
हस्
त्यसले आर्थिक चाहिँ नि सुधार जति हुन सक्थ्यो, जति विकास हुन सक्थ्यो, त्यो हुन नसक्नुको कारण चाहिँ यही हो।
हस्, धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसको लागि।
हस् हस्।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद, कार्यक्रम हेरिदिनु भयो, कार्यक्रम सुनिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।